हेलो गाइस, नमस्ते। हजुरलाई फेरि पनि एमजी एक्सप्लोरको अर्को नयाँ भिडियोमा स्वागत छ। आज दसैँ हैन, अनि आज चाहिँ अब दशमीको दिन छ हैन। अब टिका थाप्ने दिन हो आज चाहिँ है। सबैजनाको अब घर अब हैन, सबैजनाले अब आफ्नो टिका थाप्ने को लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ होला। खाना पकाउने है, बिहान नुहाएको छैन, बिहान उठ्नु त उठिसकेँ हैन। अनि आज चाहिँ हाम्रो चाहिँ अब हामी चाहिँ सधैँ अब यो तिहारको बेलामा चाहिँ हाम्रो ठुलो बाबाको घरमा गएर टिका थाप्ने अनि खाना पनि त्यही खाने गर्छौँ। र आजको चाहिँ मेन स्पेसल कुक भनेको नि अब हामी छौँ आज है। अब भाइले बनाउँछ, मेरो के अरे सुस्मिताले बनाउँछ आजको होइन खाना चाहिँ। र म पनि तपाईँहरूलाई त्यही खाना पकाउने ठाउँमा गएर देखाउँछु होइन, आज हामी के के पकाउँछौँ भनेर। दसैँमा यहाँ है, ए हाम्रो आज चाहिँ हाम्रो काम भनेको फुल्ली कुकिङ छ। यहाँ चाहिँ आलुदमको लागि होइन आलु काट्दैछ। अनि यहाँ चाहिँ अब मेन कुक छ यहाँ चाहिँ। ए ल हेर्नुहोस्, बम्बेको कुक, पहिला 10 वर्ष जति बम्बईको ठेलामा कुक गरेर आएको हो यो नम्बर 1 सेफ। अनि यहाँ चाहिँ पकाउँदैछ यहाँ चाहिँ हाम्रो भुटुवा है। यो चाहिँ घरमा पालेको गिरिराज कुखुराको भुटुवा हो गाइज है। आजको दसैँको दिनमा पनि मौसम कस्तो एकदम क्लाउडी क्लाउडी होइन, सिम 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 पानी परिरहेको छ। अब आजको दिन खासै रमाइलो त होला जस्तो मलाई लागेन साथीहरू, हेर्नुहोस् है अलिकति कस्तो पानी परिरहेको छ कि। अब बाहिर चाहिँ अब खासै गइन्न होला आज चाहिँ घरै बसेर होइन टिका थाप्ने है, टिका थाप्ने, खाना खाने, अनि यो भुटुवासँग चाहिँ हल्का दबाउने, तिन पानी पनि दबाउने प्लान छ आज चाहिँ है। हजुरले चाहिँ कसरी मनाउनु भयो, कस्तो हुँदैछ त दसैँ भनेर पनि आफ्नो प्रतिक्रिया चाहिँ दिनु है त। प्याज काट्ने हो मैले, कति काट्ने प्याज? 3-4वटा। ल ठिक छ,
अनि दुईवटा यत्रो मासु दुईवटा प्याज हाल्यो भने त
ल ल भाइ काट्ने मार्ने।
टाढा त लाउनु पर्छ नि। अब यता
पोल्यो
हो त्यो बाटोमा त चटनी मोल्न पर्छ होला है, सजिलो हुन्छ।
यसमा
ले त म पखालेर ल्याएँ।
ग्यास सानो गरेर के
हेरी अलिकति
हाम्रो यहाँ मथे ठुलो त्यो अर्को के अरे कुखुराको मासु पकाउने कराई अझ ए हो, त्यो भुट्टा खुवाउनु पऱ्यो त्यसो भए।
कराई छैन नि त, भुटो खनाउँछ कि त्यो देउसीमा पकाउनु नि।
ए एकछिनमा हाम्रो घर हेर्छु त है के छ
के हो?
त्यहाँ मासु पकाउने त्यो चाहियो क्या सुस्मिता? अँ त्यो मासु पकाउने कराई छ हाम्रो कि त झिक त
बुझ्नु नि तपाईँले।
हाम्रो कराई है त्यो है।
उ त्यो लिएन उहाँको उस यो उसहरू झिक्ने कुरा।
खै पर्खिनु त नम्पलिस लाम कर अरे।
ल है, ढक्कन त पर्दैन है। कराई कराई छ, यसमा पुग्छ मासु। कता मासु चाहिँ अच्छा अलिकति यहाँ थियो त ठुलो त्यो काटेको मासु खोइदिने, त्यो अघिको कुखुराको मासु काटेको मासु त्यहीँ छ र।
त्यहीँ छैन। ए
ए ल अब फेरि मासु पकाउनु चाहिँ हाम्रो विजय भाइले उता बस्नु नि त, के सहिलो हुन्न, म बस्छु यहाँ। त्यहाँ है टक्क मसला हेर्छ त्यहाँ, के अरे सुप के अरे सौँपहरू पनि छ कि यहाँ, त्यो तिल भयो के अरे यो हाल्नु पऱ्यो कि यो यस्तो यो दालचिनी त्यसमा टक्क हालेर मिठो फ्लेभर आउने बनाउनु पऱ्यो दसैँमा आज। यो
तेल
गिराएको
भएन।
छ। छैन होला अब त, सबै हालिदियो। साथीहरू अब लगभग चाहिँ हाम्रो यो होइन दसैँको कुकिङ चाहिँ लगभग सिद्धिसकेको अवस्था छ। अब हामी चाहिँ अब एकछिन बाहिर निस्किन्छौँ होइन, कुकिङ कामलाई चाहिँ अब हामी अब छोडेर अब हामी एकछिन बाहिर निस्किन्छौँ। अब एकछिनपछि चाहिँ अब टिका लाउने काम पनि हुन्छ है। टिका चाहिँ आज अलिकति ढिलो छ है, त्यस्तै 12 बजीतिर छ टिका चाहिँ। अनि त्यति बेलासम्म चाहिँ एकछिन हामी वेटिङ गर्छौँ है त। ल गाइस, यो चाहिँ हाम्रो घरको है दसैँको सिटिङ है। टक्क हेर्नुहोस्, दसैँको सिटिङ यस्तो छ। अब ब्याङ्कबाट चाहिँ पैसा साटिएन है, पुरानो पुरानो छ हाम्रो। यो चाहिँ हाम्रो मम्मीले जम्मा गरेको पैसा हो, एक वर्षमा खुजुरा, एक वर्षभरिमा जम्मा गरेको खुजुरा पैसा हो।
कहिले सक्दैन।
ब्याङ्कबाट साटिएन, कहिले कहिले पनि साटिन्न है, यस्तो छ। र मेरो सेटअप चाहिँ यस्तो छ, हेर्नुहोस् यस्तो छ है। अनि त्यहाँ चाहिँ टिभीमा मङ्गलमको धुन बजिरहेको छ भने ए सुस्मिता छ है यहाँ यस्तो। ओइ के गरेको, ए मैले लगाएको लुगा राम्रो भएन र के, त्यही भएर मलाई यस्तो लगाइदिएको।
टिका लाएर चाहिँ ध्रुव भनेर रक्षा गरेर चाहिँ होस् र रोग व्याध नलाओस् र लम्बी आयु लिएर चाहिँ बुढालाई सेवा गरोस्, बेसरी माया गरोस् है बुढी।
रिस नउठोस्
रिस चाहिँ कम उठ्न पर्यो, 420 भोल्टको चाहिँ रिस उठ्नु भएन, सबै शान्ति भएर बोल्न पर्यो। एकदम घरमा लक्ष्मी चाहिँ शान्ति भएर लक्ष्मी आउँछ अरे, त्यसै कारणले हो त्यस्तो भएर चाहिँ बस्न पर्यो घरको आमाहरू। ल आफू लाउने
मुख धोकाउनु पर्यो।
के भने त त्यो माइती सँगै लगाइदिनु हुन्छ। ल विजय दशमीको चाहिँ टिका लगाएर बडा दशैंको दुर्गा भवानीले रक्षा गरून्, मैले आँटेको चिताको पुरा होस्, स्वास्थ्य भएर चाहिँ बाबुआमालाई एकदम सेवा गर्ने चाहिँ अवसर ल्याउनु पर्छ, शुभ शान्ति होस्। फलानाको छोरा फलानाको बुहारी त्यो हो भनेर चाहिँ नाम कमाएर चाहिँ एकदम सबै शाखा टाढा टाढामा चाहिँ नाम चलेको हुनुपर्छ। अल्छी हुने होइन, धेरै सुत्ने होइन, एकदम स्वास्थ्य भएर चाहिँ एकदम आफ्नो शरीरलाई ख्याल गर्ने, आफ्नो सानोलाई माया गर्ने, एकदम घरमा शान्ति रहनुपर्छ शरीरले। हो मैले आँटेको चिताको पुरा होस् र हमेसा सुख शान्ति होस् र दुर्गा भवानी रक्षा गरून्। ल आशीर्वाद यही छ उनीहरूलाई, हमेसा खुस रहनुपर्छ। पैसा दिनुपर्छ छोराहरूलाई।
परेन छ 200 रुपियाँ दिए पनि
ए ल
खोइ
ल ल भाइ के भने, भाइ के भने, ल भाइ के भने ल भयो ल
ल भाग्यमानी होस्, खाओस् पिओस्। बुहारीलाई त दिएन कि हो पैसा त,
चाहिँदैन बुहारीलाई।
खुट्टा दिने होइन, हात हात दि।
ल ल भाइ के भने ल आइज भएर चाहिँ हमेसा चाहिँ फलानाको छोराले एकदम राम्रो काम गर्छ भने नाम कमाएर चाहिँ एकदमै गर्नु पऱ्यो, बाबाआमालाई पाल्नु पऱ्यो, सुख शान्ति ल्याएर बाबाआमालाई एकदम सुखमा राख्नु पऱ्यो, चित्त दुखाउनु भएन बाबाआमाको है।
ल्याउ पैसा यता। झोला बोकेर बसेर पैसा ल्याऊ भने त्यहाँ झोला बोकेर।
तिमीहरूले हमेसा राम्रो काम गरेर राम्रो ठुलो काम गरेर
ल मनुवा छिटो आऊ र कपाल काट्दियो, कपाल काट्दियो।
पैसा दिने अरे ल, यो त यसै छ नि। ल ल
खै घरमा
ल भाग्य भने ज्ञानी भएर एकदम शान्ति ल्याएर मनमा चाहिँ एकदम मनमा चाहिँ एकदम शान्ति ल्याएर चाहिँ एकदमै खुसी होस् मेरो नानी चाहिँ पढ्नेमा ज्ञानी
दुईटा नातिनी छ लामो खलकको,
गमक्क भयो कि
अहिले हेर्दा कपालको बाप
बुद्धि होस् है मैया है, निरोगी भएर एकदमै शान्ति भएर राम्रो भएर बाबा
अस्ति सुरु मात्रै सिरो दिएँ है।
कति दुईजनालाई यसरी लगाइदिनु न,
आमा सबैलाई माया गर्ने है यहाँ है। दुर्गा भवानी रक्षा गर्ने मेरो नानीलाई। लाइन्छु दिदीलाई लाइन्छु नि।
त्यही कानमा हालिदिनु नि पर।
त्यो काँटामा अड्काइदिनु नि।
धेरै हुन्छ अरे।
धेरै भयो नानीलाई त। मेरो मैयालाई नि पैसा गयो, मैयालाई पैसा न मैया हजुर बुढाले पैसा दियो है।
यहाँ काँटामा
आऊ दिदी
ल्याऊ ल्याऊ पैसा यता ल्याऊ। नमस्ते गर न बाबालाई।
पोखराको आमा जस्तै लाग्यो अहिले त।
भाग्य भने हात
खोइ सुस्मिता
पोखराको आमा नानीलाई पहिला पहिला टिका हाल्नुपर्छ नानी। ले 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 ले
को नानी?
दशमी दुर्गा भवानी रक्षा गर्नु मेरो नानीलाई चाहिँ ज्ञान बुद्धि दियोस् र एकदम सुख शान्ति रहोस्, बाबु आमालाई रक्षा सुख शान्ति दियोस् र पढेर ज्ञानी बनेर ठुलो मान्छे बनेर चाहिँ एकदम
आएन बिजहरू, आएन बिजहरू
भाइलाई खालि मेरो चाहिँ
बाबा आमालाई मम्मी ड्याडीलाई सबैलाई चाहिँ माया गर्ने एकदम पढेर ठुलो मान्छे बन्ने है छोरी है नानी है।
काली नै आउँछ होला नि है।
आफू त हान्नै आउँदैन दे।
हाल्न सिकेर आउनु पर्छ।
मन्त्र सिक्नुपर्छ।
तर विजय र
भरे के गर्यो?
ओम मङ्गलम भगवान विष्णु गरुड ध्वज माता भगवतीले सबैको के भन्छ अरे
यहाँ छ मनिष दाइ।
रक्षा गरौँ
रक्षा गरून्, कल्याण गरून्, मनले आँटेको इच्छाको सबै पुरा होस्, सही समयमा सही निर्णय लिन सकोस् है।
आँटेको ताकेको
बाजे हो कि
ल ल ल
त्यहीँ कुदेको
बाटो
ल
आफ्नो दक्षिणा निकालेर दिन त्यहीँ कुदेको।
आऊ आऊ आऊ। ओम मङ्गलम भगवान विष्णु गरुड ध्वज के हो जाति अनि फुन्चरी फुन्चरी हिन्चरी हुसिन्चरी हिन्चरी पढाइमा तेज होस्, सही समयमा सही निर्णय लिन सकोस्, मनले चाहेको इच्छाको है। ती भन्ने काठी मेरै पैसा झिक्नु पऱ्यो।
डेढ लाख नै झिक्न लाग्यो पैसा।
ल बेबी है, आऊ ल है, है खै ल्याउ ल्याउ ल्याउ।
चित्रो फोटो त गना
त्यहाँ आएर घोप्टे जाउँला फेरि। ल तेरो बुढीलाई
त्यो भिडियोमा के मैले दिनु त झ्याप भएर लगायो भन्छ फेरि। आऊ आऊ बेबी आऊ, ल है बेबी है, ल
बेबी
ल है ल
बुढीले त आशीर्वाद नहाल्दो रहेछ, बुढीले त आशीर्वाद नहाल्दो रहेछ।
यसो हेर्नु
के हालिन्छ नि। मङ्गलम भगवान विष्णु गरुड ध्वज माता भगवतीले के भन्छ अरे मनले इच्छाएको पुरा होस्, कतैबाट कुनै किसिमको आपद विपद समस्या नआओस्, सधैँ फलिफाप होस्।
न, म त उता
ल है यात्रा सधैँ सफल र सुरक्षित होस्, आधाको लागि होस् है बेबी। ल खुट्टा चाहिँ हुन्न। ल यो के चाहिँ ल अब हामी फेरि अब यहाँ ठुलो बाबुको घरमा आएका छौँ।
फोन गर्दाखेरि फोनै उठाउनु न तपाईँ यार।
ए त्यो उता त हार डेडीको उता।
हो र?
यहाँ हाम्रो
यो कोही हिजो त आउने भन्दै थियो र अहिले त फोन
ल गाइस टिका सिका लाग्यो है। अब हाम्रो काम भनेको सायद अब खाजा खाइन्छ है, टक्क लगाएर।
केटाहरू
तपाईँ जुन खानुहुन्छ अलिकति खान्छु म, होइन धेरै होइन।
यहाँ त फेरि फोहोर हुन्छ कि आज यहाँ बैठ के खाएंगे।
हाँ, खाएंगे और बैठेंगे।
दुकान बंद कर लिया, आज नहीं खुलेगा।
कर दिया, बंद कर दिया। अब कहाँ खुलेगा, अब सोएंगे जाके।
आज नखोला, आज मान्छे आउनु त्यो लोकल रम
हाँ, 12 बजे तक वो होता है।
ल ल यहाँ चाहिँ हेर्नुहोस् है, लोकल दारू रम रोटी सेल लगाइ छ हाम्रो यी दसैँको है, टक्क दसैँको आजको के भन्छ अरे खाना होइन, ढुङ्गो छ सेलरोटी टक्क छ यहाँ माछाको तरकारी। वाउ, I cannot wait सेलरोटी है। अब यहाँ चाहिँ हाम्रो कान्छा बाबु पनि आइसक्नु भएको छ। अङ्कल हजुर कोही बिचरा आएन? हेर्नुहोस् यहाँ चाहिँ यस्तो छ अवस्था। ल यिनीहरूलाई खेद्नु पऱ्यो नि त। ल कस्तो हिरो भइरहेको यिनीहरू चाहिँ। ल आऊ केटा आऊ, ल छिटो छिटो छिटो। अँ लगाइसक्यो नि त त्यो ढिलो गरेर त नि। ल हजुरले पनि लगाइदिइहाल्नु नि खानुभन्दा अगाडि नै।
त्यो बुगाटीको गाडीको अगाडिको
बजारै भयो भने पहिला पहिला के भन्छ अरे डाँडा काँडा झाकोस् भनेर आशिष दिन्थ्यो के अरे, डाँडा काँडा त ढाकेन, अब के भन्छ लामेको चाहिँ ढाकियो। खाइदियो मैले।
हजुर बस्नु न तपाईँ पनि।
ए खोइ मेरे को नहीं है क्या
मेरे का आप और आप नहीं आए नहीं कल कल परसों
गाइज। यहाँ छ है बाम सुकुटी भोटीमा छ यो, भोटीमा छ यो कुखुराको भुटुवा रोटी, यो चाहिँ फ्राई बदाम, यो चाहिँ आलुदम।
नहीं क्या लेट हो गया, हम दुकान बंद
अब म चाहिँ यो लिन्छु है त गाइज।
हेलो सर।
यो फेरि हामीहरूले पनि बनाएको झोइमा
यता भित्रतिर
यो छैन।
छैन।
अलिक ठुलो आँ गर्नुपर्छ नि।
मैले काम गर्न जान्छु,
काम गर्न जान्छु हो।
जिम जान्छु, जिम जान्छु। मनिष दाइ भन्छ त काम।
होइन मनिषजी हजुर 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 खाने हो र।
मनुवा अझै खाँदै हो। ल हामीले त खायो के भयो, अब म चाहिँ अब लाग्छु होइन सोरालीतिर है, खाँदै हो।
होइन, अब लाग्नु। हजुर हजुर हो त।
खाइस् तिमीहरूले? खायो, आइस खायो होइन।
दाइहरूले खानुभयो, म अहिले।
ल साथीहरू, आजको चाहिँ हाम्रो दसैँको चाहिँ यसरी नै होइन भइरहेको छ है। हजुरलाई चाहिँ अब यो भिडियो हेरेर कस्तो लाग्यो होइन, आफ्नो चाहिँ प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा छोड्नु होला है।
हजुर
अनि हजुरको चाहिँ दसैँ पनि हजुरको चाहिँ दसैँ पनि अब कस्तो भयो तपाईँ पनि अब भन्नुहोस् होइन। अनि
सबै सबै।
अब यति भन्दै चाहिँ मेरो यो दुई शब्द चाहिँ यहीँ टुङ्गाउँछु र भ्लगिङ पनि यहीँ नै समाप्त गर्छु है। अब म पनि अब फेरि अब बाहिर जानुपर्ने हुन्छ, अनि बाहिर चाहिँ अब भिडियो गरेर अलिक मिल्दैन होइन साथीहरू। त्यो भएर चाहिँ अब हजुरको चाहिँ अब होइन दसैँ राम्रोसँग मनाउनु होला होइन, स्टे सेफ है। अनि यति भन्दै म चाहिँ सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् होइन, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्।
हजुर हजुर bye bye.
Okay, bye bye, take care, happy Dashain भन्न मनुवा।
Happy Dashain, happy Dashain.